प्राकृतिकखेती युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र अहिले चाहिँ लगभग लगभग अकबरे खुर्सानी बजार पठाउने बेला हुन लागेको छ भने भइसकेको छ। अब हामीले बिस्तारै टिप्ने प्लानिङमा छौँ, टिपिरहेछौँ अलिअलि। र मैले आज पनि यो अकबरे खुर्सानीको बारेमा थोरै जानकारी दिन लागिरहेको छु। अकबरे खुर्सानी मसलाजन्य बालीमा प्रयोग हुने एक विशिष्ट खुर्सानी हो। र यो खुर्सानी खेती गर्दाखेरि अलिकति ध्यान पुर्याएन भने चाहिँ भने जस्तो उत्पादन गर्न सकिन्न भन्ने लाग्छ मलाई चाहिँ। हजुरहरूले कसरी गरिराख्नु भएको छ? र यो अकबरे खुर्सानी अथवा खुर्सानी होस् या सम्पूर्ण तरकारीजन्य बालीहरू उत्पादन गर्नको लागि हामीले केही केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ, जुन चाहिँ हामीले बेर्ना अवस्थादेखि नै ध्यान दिनुपर्ने हुन्छ अथवा बिउदेखि नै। एक नम्बरमा त गुणस्तरीय बिउ चाहियो। धेरै र राम्रो उत्पादन गर्नको लागि गुणस्तरयुक्त बिउ चाहियो। र बिउ मात्रै भएन, त्यो बिउ मात्रै पाएर भएन, त्यो बिउलाई फेरि सही ढङ्गले बीजारोपण गर्नु पर्यो। र अर्को कुरा भनेको मैले बारम्बार भन्ने गरेको छु, राम्रो बिउ छ भने बिउमा गरेको लगानी खेर जाँदैन। यो चाहिँ काठमाडौँ उपत्यकामा गरिएको अकबरे खुर्सानी खेती। मान्छेहरूले चाहिँ उपत्यकामा खुर्सानी खेती हुँदैन यान त्यान भन्छन्, तर त्यस्तो होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब आज टिप्ने भनेको आज नटिप्नु भन्ने कुरा आएको अरे बजारबाट, त्यसैले भोलि टिप्ने प्लानिङ छ मेरो चाहिँ। यसरी अकबरे खुर्सानी खेती गर्दा मैले भनिहालेँ, एक त गुणस्तरीय बिउ हुनु पर्यो, गुणस्तरीय बिउ उत्पादनमूलक बिउ हुनु पर्यो। र बिउमा गरेको लगानी अथवा पैसा खेर जाँदैन त्यसैले। र त्यो सँगसँगै अब मैले भने बिउ राम्रो बिउ भयो, बिउ मात्रै राम्रो पाएर भएन, त्यसलाई अब व्यवस्थापन राम्रो ढङ्गले गर्न जान्नु पर्यो। फेरि बिउ त पाउनुभयो, बिउ पाएर त्यो बिउलाई हामीले राम्रो ढङ्गले व्यवस्थापन गर्न जानेन अथवा सकिएन भने पनि राम्रो उत्पादन निकाल्न सकिँदैन। त्यसैले अब के के कुरामा ध्यान दिनु पर्यो त भन्दाखेरि बेर्ना बिउदेखि नै, बेर्नादेखि नै हामीले ध्यान दिनु पर्यो। मैले बारम्बार भन्ने गरेको छु, हामीले बिउ राख्दादेखि नै सिउडोमोनासको उपयोग गरौँ, जसले गर्दाखेरि ओइलाउने रोग चाहिँ हामीले चटक्कै पार्नुपर्छ। खुर्सानीमा एउटा समस्या त्यो छ, ओइलाउने। पानी बढी भयो भने ओइलाउँछ, फेरि पानीलाई पनि कटाउनु पर्यो, कट्नु पनि पर्यो, पानी काट्नु पनि पर्यो, भनेको जम्नु भएन ड्याङमा। र त्यसको साथसाथै अब हामीले ओइलाउनबाट बचाउने जैविक ढुसीनाशक सिउडोमोनासको पनि उपयोग गर्नु पर्यो। अब बिउ बेर्ना उम्रियो र सही टाइममा अब त्यसलाई बेर्ना उम्रिएपछि त रोप्नु पनि पर्यो। र रोप्नलाई पनि रोप्नुभन्दा अगाडि माटोको व्यवस्थापनमा पनि हामीले अलिकति ख्याल र ध्यान दिनुपर्ने हुन्छ। यदि त्यसो गरिएन भने नै धेरै कुराहरूको समस्याहरू आउन सक्छ, भने गुणस्तरीय उत्पादन निकाल्न सकिन्न। त्यसैले हामीले माटो व्यवस्थापनमा के के गर्ने त भन्ने सवाल आउँछ। त्यो सवालमा पनि मैले के भन्ने गरेको छु भने माटो व्यवस्थापन गर्दा पनि चुनको उपयोग गर्नुहोला। एक रोपनीमा लगभग लगभग मिनिमम पनि 2 किलो चुन उपयोग गर्नु। बायोटिन है, अर्को त बढी नै चाहिन्छ, मैले बायोटिनको सवाल भनिरहेको छु। र गाईबस्तुको कम्पोस्ट मल प्रशस्तै राख्नु होला, जसले गर्दाखेरि हेर्दा हेरौँ हेरौँ लाग्ने, खाँदा खाउँ खाउँ लाग्ने खालको हामीले अकबरे, यस्तो खालको अकबरे हामीले उत्पादन गर्न सकिन्छ। त्यस पछाडि बोन मिलहरू लगाउनु होला। कति प्रयोग गर्ने, कसरी प्रयोग गर्ने त्यो कुरा चाहिँ तपाईँहरूले मलाई मेसेज मार्फत अथवा फोन मार्फत पनि बुझ्न सक्नुहुन्छ। जसले खेती गर्न चाहनु भएको छ, इच्छा राख्नु भएको छ उहाँहरूले। अनि जिङ्क प्रयोग गर्नुहोस्, बोरन प्रयोग गर्नुहोस्, अनि बोन मिल भनिहाल्ने जिङ्क, बोरन, अनि कुखुराको सुली अथवा कुखुराको मल पनि प्रयोग गर्नुहोला। अझ पाकेको कुखुराको मल पायो भने लेयर्स कुखुराको मल प्रयोग गर्नुहोला, जसले गर्दा तपाईँलाई गुणस्तरीय उत्पादन, अधिक उत्पादन, राम्रो उत्पादन दिन सहयोग गर्नेछ। हामीले बिरुवालाई जति जसरी खुवायौँ उसले हामीलाई त्यसरी नै रिटर्न ब्याक अथवा फिर्ता दिन्छ, उत्पादन दिन्छ। यदि हामीले त्यसो गरेनौँ भने कम उत्पादन दिन्छ, कम उत्पादन, कम लगानी, कम उत्पादन, कम उत्पादन, कम आम्दानी। र अर्को भनेको अब बिरुवा रोप्न हामीले जुन तयारी बिरुवालाई जमिन व्यवस्थापन चाहिँ बिरुवा रोप्नुभन्दा हप्ता 10 दिन अगाडि नै तयारी गरेर, अर्को कुरा भनेको प्लास्टिक, मल्चिङ प्लास्टिकको पनि युज गर्न सक्नुहुन्छ। मल्चिङ प्लास्टिक युज गर्दाखेरि मैले पहिला चाहिँ यो कुरा याद गरेको थिएन, अहिले पछिल्लो पटक दुई चारवटा कुराहरू त्यसबाट फाइदा देखेको छु। एउटा भनेको अकबरेमा औँसा लाग्छ, फ्रुट फ्लाई यहाँ पनि लागेको छ। तर फ्रुट फ्लाई लागे पनि यदि तपाईँले मल्चिङ प्लास्टिक राख्नु भएको छ भने मल्चिङ प्लास्टिकमा त्यसको प्युपा अवस्थामा जान सक्दैन, जसले गर्दाखेरि प्युपा बढ्न नसकेपछि त्यहाँ पनि कन्ट्रोल हुँदो रहेछ। घाँस त कन्ट्रोल अटोमेटिक भइ नै हाल्यो, घाँस सँगसँगै अब घाँसले खाने मल बिरुवाले खान पाइयो र जुन औँसाको प्युपामा जान पाइएन त्यहीँ रोकियो। र अर्को कुरा जीवामृतको प्रयोग गर्नुहोस् झोलमा, र 2-3 पटक सिउडोमोनासको प्रयोग गर्नुहोस् झोलमा। बच्चा बिरुवा सानो हुँदा नै, ठुलो हुँदा बरु परेन, सानो हुँदा नै झरी हुनुभन्दा केही अगाडि नै माटोमा तपाईँले प्रयोग गरिराख्नु भयो भने त्यो सिउडोमोनास त्यहीँ बसेर झरी हुन्छ, झन् पानी चिस्यान हुन्छ र काम गरिराख्छ, तपाईँलाई झन् फाइदा हुन्छ। त्यसैले हामीले यो ढङ्गले खेती, हामीले खुर्सानी खेती गऱ्यौँ भने अवश्य सफल हुन सकिन्छ। अब कुरा आयो भाउको। अब भाउ भन्ने कुरा चाहिँ हाम्रो हातमा, हाम्रो काबुमा, हाम्रो नियन्त्रणमा नरहने रहेछ। त्यो चाहिँ बजारले तय गर्ने, बजारसँग सम्बन्धित हुन्छ। अब बजारले कसरी दिन्छ, कसरी चलिरहेको छ त्यो अनुसारको कुरा हुन्छ। तर भाउमा हामीले सोच नराखिकन उत्पादनमा पहिला ध्यान दिउँ, पहिला गुणस्तरीय उत्पादन, अनुभव लिउँ, गुणस्तरीय उत्पादन लिउँ, अनि त्यस पछाडि बजार चाहिँ पछि तय गरौँ। अब अझै 1-2 वर्ष अझै अनुभव लिउँ, त्यस पछाडि मान्छेले चिन्छन् अनि खोज्छन् गुणस्तरीय सामान, त्यस पछाडि बजार त अटोमेटिक अकबरेमय भइजान्छ। अब अर्को कुरा भनेको मैले सिउडोमोनासको कुरा गरेँ। सिउडोमोनास तपाईँले हाल्नुभयो भने ओइलाउने रोगबाट चाहिँ बिल्कुल बन्दै हुन्छ। यहाँ बन्द भएको छ, हेर्नु त, देख्नुभयो होला नि, कहीँ ओइलाएको देख्नु भएको छ र? झरी यहाँ प्रशस्त झरी भएर दिनदिनै झरी भइरहेछ अहिले। त्यसैले यो ओइलाउने रोगलाई दूर गर्ने, ढुसीलाई दूर गर्नको लागि सिउडोमोनासको सदुपयोग गरौँ। त्यसको सँगसँगै अर्को मैले भने सञ्जीवनी झोलमलको उपयोग गरौँ। फेरि बारम्बार भन्ने गरेको छु, हावाको माध्यमबाट लाग्ने, सर्ने अथवा हुने रोगलाई चाहिँ हामी सञ्जीवनीले कन्ट्रोल गर्छौँ अथवा नियन्त्रण गर्छौँ। र माटोजन्य रोगहरूलाई चाहिँ जीवामृत सँगसँगै सञ्जीवनी झोल मलको उपयोग गर्छौँ, के अरे सरी सिउडोमोनासको उपयोग गर्छौँ। माटोजन्य रोगहरूको लागि सिउडोमोनास, जीवामृत, अब पहिला हामी माटो व्यवस्थापन गर्दाखेरि घना जीवामृत, त्यसको साथसाथै सक्नुहुन्छ भने ट्राइकोडर्मा, यो युज गर्न सक्नुहुन्छ तपाईँले। र हावाजन्य, किराजन्य यी रोगहरूको लागि चाहिँ अनिवार्य रूपमा सिउडोमोनासको उपयोग गरौँ, जसले गर्दाखेरि के अरे सरी सञ्जीवनी झोलमलको उपयोग गरौँ, जसले गर्दा हावाको माध्यमबाट सर्ने सम्पूर्ण रोगहरूलाई अथवा किराहरूलाई चाहिँ नियन्त्रण गर्ने गर्छ। तपाईँहरूले गर्नु भएको छ छैन त्यो थाहा भएन, सञ्जीवनी एकचोटि प्रयोग गरेर त हेर्नुहोस्, अनि थाहा पाउनुहुन्छ सञ्जीवनीको काम के हो, महत्त्व के हो, अनि कति लामो समयसम्म भण्डारण गर्दा अनि आफ्नो बाली अथवा खुर्सानी बिग्रिँदैन, त्यो कुराहरू प्रयोग गरेपछि थाहा हुन्छ। र मैले भन्छु गुणस्तरीय उत्पादनमा निर्भर रहौँ। अब बजार भाउ भनेको कहिले तल कहिले माथि हुन्छ नै। अब के गर्ने त, काठमाडौँको पेरिफेरीमा फेरि वैशाखतिर निकाल्नु पायो भने राम्रो भाउ थियो, अब त्यतिखेर निस्किँदैन, यहाँ जाडो छ, जाडो चिस्यान नआउन्जेलसम्म बिरुवा बढ्दै बढ्दैन। यसरी हामीले उत्पादन गऱ्यौँ भने, यत्तिको उत्पादन गऱ्यौँ भने पुग्छ। तपाईँको मलको व्यवस्थापन अलिकता मिलेन भने नि यसले टेढामेढा गर्छ, यसले पनि दुःख दिन्छ। यतापट्टि अलिकता मिलेन चाहिँ यहाँ मल त हालेको अलिक गहिरो तल परेको छ, के भएको छ, यसले बिरुवा लिन सकेन, त त्यति बढाएको छैन, यो लाइन अलिक कमै छ। हेर्नु अस्तिसम्म मसिनो बिरुवा थियो, अहिले फलेको हेर्नु त। त्यसैले प्रजाति, बजारले कस्तो खोजेको छ, अनि कुन प्रजातिको अकबरे हो, कुन किसानले लगाएको छ, त्यो बुझेर मात्रै बिउ खरिद गर्दा तपाईँहरूलाई प्रभावकारी हुन्छ। अन्धाधुन्दामा बजारको प्याकेट मात्रै किनेर ल्याएर रोप्नुभयो भने त्यो बिउले पनि तपाईँलाई दुःख दिन्छ। किनकि म भोगिसकेको छु, मैले यही फिल्डमा 6-7 वर्षको अनुभव छ मसँग। अकबरे खोर्सानीको प्रजाति छ, तपाईँहरूले नि हेर्नुभयो होला, 6-7वटा प्रजाति छ। फेरि आकाशे, गाईथुने, डल्ले, अब के के छ के के छ। त्यसैले प्रजातिहरू हेरेर कुन चाहिँ बेटर, बजार पिरो, बजारको माग कस्तो खोजिरहेछ त उपभोक्ताले, त्यो कुरा पनि हामीले बुझ्नु जरुरी छ है। र अर्को कुरा तपाईँको पिरोमा पिरोपन त हुनै पर्यो, अरू खुर्सानी अकबरे पनि पिरो होला। अनि बिया भनौँ भित्रको गुदी, त्यो पनि प्रशस्त मात्रामा भएकोहरू उपभोक्ताले रुचाइँदैन है। बिया हुन्छ नि त्यो भित्र यसको बिउ, त्यो पनि टन्नै टन्नै भयो भने रुचाइँदैन मान्छेलाई। गुदी कम भएको अनि पिरो भएको चाहियो, खाँदा स्वादिलो पनि चाहियो फेरि, र जसले गर्दाखेरि फेरि पेटमा पनि आनन्द हुनु पर्यो, त्यो छ। त्यसरी हामीले सबै जात गुण विशेषता हेरेर लगाउने गरौँ। अझ कसैले लगाएको छ नजिकको छिमेकीहरू छ भने उहाँहरूसँग पनि बुझौँ, हेरौँ। र मैले भन्ने गरेको छु, जीवामृतको उपयोग गरौँ, घनजीवामृतको उपयोग गरौँ, सञ्जीवनीको उपयोग गरौँ, ट्राइकोडर्मा सिउडोमोनासको उपयोग गरौँ। त्यति गऱ्यो भने बजारको फङ्गिसाइड ढुसीनाशक किन्नु पर्दैन। खोइ मैले यसपालि ढुसीनाशक हालेकै छैन, कति पनि हालेन, बजारको किनेन। सिउडोमोनास जरामा हालेँ, अनि त्यस पछाडि सञ्जीवनी हालेँ, अहिलेसम्म कन्ट्रोल छ। अस्ति नै एकचोटि हालौँ कि सञ्जीवनी भनेको, फेरि बोट हल्क्यो, हल्केपछि ए भनेर नहालेको, अहिलेसम्म चेक एन्ड ब्यालेन्समा छ। अब बिस्तारै अब एक दुई लट टिप्छु, अनि त्यस पछाडि मात्रै एकचोटि सञ्जीवनी हाल्छु। मैले हाल्दिनँ सिउडोमोनास, के अरे बजारको ढुसीनाशक सुसीनाशक केही पनि, किनभने पैसा खर्च मात्रै हुन्छ। माटो जन्य माटो तपाईँ कन्ट्रोल गऱ्यो भने माटोबाटै आउने रहेछ है। किनभने पहिला मकाने कालो ढुसी जुन बोटमा त्यो डाँठमा लाग्ने हुन्थ्यो, सिउडोमोनासहरू हालिदिएको डाँठमा पनि छैन अहिले, राम्रै छ, पानी परेकै छ, भइरहेछ, फलिरहेछ। अब टिप्ने हो साथी हो, हरियो डलर। अब काठमाडौँमा हरियो भन्दा नि अब अलि पाकेको छिप्पिएको चाहियो भन्ने कुरा आएको व्यापारीहरूले, त्यही भएर हिजो लगिदिएको थिएँ 50-60 किलो जति। आज नटिप्नु, भोलि पठाउनु भन्ने भएको छ। अब भोलि चाहिँ 100 किलो जति पठाउनु पर्ला। अब भाउ खोइ कति छ अहिले, भाउ चाहिँ भनेको छैन, त्यो ठिकै होला भाउ। त्यसैले पहिलो नम्बर उत्पादनमा प्रायोरिटी दिउँ, गुणस्तरीय उत्पादन निकालौँ, त्यसपछि अरू कुरा भनेको हेर्दै जाउँ। अब बजारको कुरा चाहिँ बुझ्दैछु म पनि। यो चाहिँ उपत्यकामै गरिएको अकबरे खुर्सानी खेती। कोही कसैलाई फ्रेस नै म फार्ममै गएर लिन चाहन्छु, किन्न चाहन्छु, खान चाहन्छु भन्ने उहाँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। र कोही इच्छुक अकबरे खुर्सानी गर्न इच्छुक छ, म पनि गर्छु भन्ने सोचहरू राख्नु भएको छ भने सम्पर्क गर्नु सक्नुहुन्छ। उहाँहरूलाई म राम्रो गाइडेन्स दिन्छु, मैले जानेको कुरा उहाँहरूलाई सेयर गर्छु र फेल खाँदैन। यदि भनेको टाइममा सही ढङ्गले सही तरिकाले अल्छी नगरिकन प्रयोग गर्नुभयो भने उत्पादन बढ्छै बढ्छ, पक्कै बढ्छ, राम्रै फल्छ। त्यसरी हामीले खेती गरौँ र कमभन्दा कम लागतमा मुनाफा निकाल्ने प्रयास गरौँ। र यसमा अलिकता समस्या भनेको भोलि पात घुम्रिने लाग्न सक्छ बच्चामा, अलि ठुलोमा भन्दा नि बच्चामा त्यो लाग्यो भने त्यतिखेरै बच्चादेखि नै 2-3 पटक चाहिँ त्यो सञ्जीवनीमै मिसाएर जैविकविषादी एक दुईवटा हामीले मिसाएर एक दुई पटक छर्यो, निमको तेल स्प्रे गऱ्यो भने ती सबै कुराहरू नियन्त्रणमा हुन्छ र त्यस पछाडि पर्दैन यसलाई यति धेरै झन्झटिलो। यो बाहेक अरू बालीमा चाहिँ अलिक झन्झटिलो छ है। फेरि काँक्रोमा पनि पातहरू बेलामा काट्नुपर्छ, काटे राम्रो भनेर। अनि अर्को भनेको उसमा के अरे गोलभेडामा त झन् बढी मेहनत छ। र यो वर्ष मैले पनि गोलभेडा लगाइनँ फेरि, किनभने पोहोर 200 रुपियाँ क्रेट 50 क्रेट पठाउँदाखेरि जम्मा 6-7 हजार रुपियाँ लिएर आएको थिएँ, त्यस कारणले मैले यसपालि लगाइनँ। र यसपालि म चाहिँ बिल्कुल चेन्ज ट्रेन्ड लिएर अकबरतिर लागेँ, पुरै फार्म नै। अब त्यति सोचे जस्तो त नहोला, मैले सोचेको थिएँ 50,000 किलो यो वर्ष निकाल्ने भनेको थिएँ, त्यो भइरहेको छैन। त्यसमा विविध आन्तरिक कुराहरू त छ नै समस्याहरू, काम गर्ने मान्छे पनि त्यतिखेर पाइएन, कम बिरुवा रोपेको छ। तर पनि मलाई एक्लैलाई पुग्दो छ, जहाँसम्म लाग्छ पुग्छ होला। त्यसले धेरै जति लोभ गरे पैसा भन्ने चिज पुग्ने त होइन, तर पनि। र अर्को कुरा भनेको उत्पादनमा सन्तुष्ट हुन जान्नुपर्छ, सिक्नुपर्छ। एउटा लेखमा अथवा कसले भनेको मैले सुनेको थिएँ, शिक्षा भनेको कुरा जुन देशमा लियो त्यही देशमा मात्रै उपयुक्त, अर्को देशमा उपयुक्त नहुनु पनि सक्छ। तर ज्ञान अथवा अनुभव भनेको कुरा विश्वको जुनसुकै कुनामा गएर पनि सदुपयोग गर्न सकिन्छ। त्यसैले अनुभवी भयो भने, अनुभव भयो भने मान्छे भोकै बस्नु पर्दैन। शिक्षा भयो भने चाहिँ शिक्षाले चाहिँ मान्छेलाई अनुभव जतिको काम गर्दैन भन्ने एउटा पढेको थिएँ। त्यसैले हामीले सबभन्दा पहिला अनुभव लिउँ, अनुभव लिएपछि त्यस पछाडि जहाँ गएर नि गर्न सकिन्छ। अब हेरौँ यसपालि पनि मौसमले कतिको साथ दिन्छ, यहाँ अलग कुरा भयो। यदि मौसमले साथ दिएन, फेरि पोहोरको जस्तो यहाँ बाढी आयो यताउता आयो भने म पनि काठमाडौँ अथवा भ्याली छोडेर चितवनतिरै गएर पनि अकबरे गर्ने कि भन्ने सोच गरेको छु। चितवनको साथीहरूले नै एकजनाले सोध्नु भएको थियो, उहाँले गर्नु भएको छ छैन थाहा छैन। त्यसैले चितवनमा पनि मजाले खुर्सानी खेती हुन्छ, सम्भावना देखाएको छु मैले, झन् अगाडि निस्किन्छ अगाडि नै। त्यसैले म चाहिँ चितवन दुईवटा उद्देश्य लिएर जान खोज्दैछु। मेरो उद्देश्य एउटा यो भयो, एउटा अर्को पालनमा छ। त्यसरी हामीले खेती गऱ्यौँ भने अवश्य म यहाँ अब फेरि खोला पानीको मात्रा बहाव त्यो कुराले मलाई टर्चर दियो अथवा यसपालि पनि पोहोरको जस्तो ऊ भयो भने म चाहिँ यहाँबाट सिफ्ट भएर चितवन जाने प्लानिङमा छु। सम्भवतः कि चितवन खेती गर्न गयो भने चितवन जान्छु, अथवा अर्को भनेको एग्रोभेट पनि चलाउँ कि भन्ने प्लानिङ गरिरहेको छु, हेरौँ। त्यसैले हामीले खेती गर्दाखेरि जे काम गर्दाखेरि नै रिजल्ट ओरिएन्टेड काम, के भन्छ नि, परिणाममुखी हामी काम गरौँ, जसले गर्दाखेरि राम्रो हामीले परिणाम पाउन सकौँ, उत्पादन गर्न सकौँ, कृषिमा आत्मनिर्भर हुन सकौँ। र मैले बारम्बार भनेको छु, सिउडोमोनासको सदुपयोग गरौँ। सिउडोमोनास।